नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष धर्मशास्त्रसँग सम्बन्धित दियो कसरी बाल्ने यसको बारेमा धेरै व्यक्तित्वहरूले सोधिराख्नु भएको प्रश्नहरूलाई आधार मानेर आज हजुरहरू समक्ष दियोसँग सम्बन्धित सम्पूर्ण तथ्यहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियो सम्पूर्ण हेर्नुहोला। हामीले प्रत्येक दिन घरमा पूजा गर्ने गर्दछौँ। पूजा गर्ने अवस्थामा दियो कसरी बाल्नु पर्दछ, दियो केमा बाल्नु पर्दछ, कता फर्काएर बाल्नु पर्दछ, कता फर्काएर बत्ती बाल्दाखेरि, दियो बाल्दाखेरि भगवान प्रसन्न हुनुहुन्छ, के के चिजहरू हामीहरूले चाहेका चिजहरू प्राप्ति गर्न सक्दछौँ, यी सम्पूर्ण जानकारीहरू लिएर हजुरहरू सामु उपस्थित भएको छु। पहिलो नम्बरमा त दियो भनेको कर्मको साक्षी, बत्ती भनेको कर्मको साक्षी भनेर बताइएको छ शास्त्रमा। कर्म साक्षिणे भगवान दीप नारायणाय नमः, यति हजुरहरूले भन्न सक्नुभयो भने अति राम्रो मानिन्छ। अथवा हजुरहरूले बत्ती बाल्दै गर्दाखेरि दीपस्थ देवतायै नमः भनेर बाल्नुभयो भने भगवान प्रसन्न हुनुहुन्छ। कर्मको साक्षी दीप भगवान दीप देवता भइदिएको कारणले गर्दाखेरि हामीहरूले जुनसुकै कर्म गर्ने अवस्थामा पनि बत्ती बाल्नु नै पर्ने हुन्छ। बत्ती बाल्न कहिले पनि छोड्नु भएन अथवा बत्ती बाल्नै पर्यो सुरुवाती अवस्थामा नै। त्यसैले गर्दाखेरि बत्ती बाल्ने र भन्ने अवस्थामा हामीले अरू केही जानेका छैनौँ भने पनि दीपस्थ देवतायै नमः भन्ने अथवा कर्म साक्षिणे भगवान दीप नारायणाय नमः भन्ने, यति भनेर यसो फुलक्षता हामीले बत्तीमा चढायौँ भने हामीले प्रातःकालीन समयमा नित्य जुन पूजा गर्दछौँ, पूजा गर्ने अवस्थामा दीपस्थ देवताले साक्षी भावले दर्शन गरिराख्नु भएको हुन्छ भन्ने हुन्छ। अब दियो बाल्न त बाल्दछौँ, तर दियो कहिल्यै पनि भैमा राख्नु हुँदैन है दर्शक मित्रहरू। दियो जहिले पनि बालिसके पछाडि सकिन्छ भने त टपरीमा केही चामलहरू राखेर, बोताहरूमा केही चामलहरू राखेर जस्तो हामीले पूजाहरू गर्दछौँ त्यसरी नै बाल्न मिल्दछ। तर प्रत्येक दिन फेरि टपरीमा बाल्न, बोताहरूमा बाल्न पनि अलिकति गाह्रो हुन सक्दछ। त्यसैले गर्दाखेरि हजुरले एउटा केही प्लेटहरू राख्ने र प्लेटमाथि जस्तै पूजा स्थानमा टेबल हुन्छ, टेबलमाथि एउटा कपडा बिछ्याइराख्नु भएको हुन्छ, कपडामाथि पनि हजुरले एउटा प्लेट राख्ने, प्लेटमाथि दियो राखेर बाल्न सक्नुहुन्छ। प्लेटमाथि दियो राखेर बाल्नुभयो भने यस्तो किसिमबाट प्लेटमाथि दियो राख्ने र बाल्ने, खाली भइमा कहिल्यै पनि राख्नु हुँदैन। अर्को नम्बरमा रहेको छ, हजुरहरूले दियो आज बाल्नुहुन्छ, भोलि पनि त्यही तेल थप्ने, त्यही घिउ राख्ने, बालिहाल्ने गर्नुहुन्छ, त्यो कदापि गर्नु हुँदैन। जस्तो किसिमबाट आज हामीले जल फेरेका औँखरीहरूको जल फाल्दछौँ, पखाल्दछौँ र पुनः अर्को जल फेर्दछौँ, त्यस्तै किसिमबाट दियो आज बालियो भने भोलि पुनः एउटा चोखो कपडाले पुछ्ने अथवा सकिन्छ भने प्रतिदिन माझ्ने, त्यस पछाडि पुनः घिउ तेल हालेर बाल्ने कामहरू गर्नुपर्दछ। दियो हिजो पनि त्यसैमा बालेको, तेल थपो, आज पनि बालो, भोलि पनि तेल थपो त्यसैमा बालो, पर्सिन तेल थपो त्यसैमा बालो, कालो भइसकेको छ डढेर, त्यस्तो अवस्थामा पनि दियो बाल्नु हुँदैन। शुद्ध, चोखिनिष्ठ र हेर्दाखेरि सफा पनि हुनु पर्यो। सफा र चोखो दुईटै कुराहरू भइसके पछाडि मात्रै दियोको महत्त्व अधिक रहन्छ। त्यसैले ती कुराहरू हजुरहरूले गर्नुहोला। अब दियो कतापट्टि फर्काएर बाल्ने त? दियो फर्काएर बाल्ने पनि विशेष कुराहरू रहन सक्दछ। जस्तो बताइएको छ, आयुर्दह प्राङमुखो दीपो धनदह स्याद उदङ्मुखः प्रत्यङ्गमुखो दुःखदोषौ हानिदो दक्षिणामुख भनेर बताइएको छ। जहिले पनि दियो पूर्व फर्काएर बालियो भने आयु, सुख, समृद्धि आदि प्राप्ति हुने, आयु बढ्ने, सुख बढ्ने, समृद्धि बढ्ने काम हुन्छ। त्यसैले गर्दाखेरि पूर्व फर्काएर बाल्नु अति नै राम्रो मानिन्छ भने उत्तर फर्काएर बाल्नु पनि राम्रो मानिन्छ। धनधान्य आदि प्राप्ति हुन्छन् भनेर बताइएको छ। शान्ति समृद्धि आदि प्राप्ति हुन्छन् भनेर बताइएको छ उत्तरतिर फर्काएर बत्ती बाल्दाखेरि। त्यसरी धन धान्यको साथसाथमा शान्ति समृद्धि र गरिराखेका कामबाट उन्नति प्रगति हुने कारणले गर्दाखेरि बत्तीलाई उत्तरतिर फर्काएर बाल्न पनि सकिन्छ। उत्तरतिर फर्काएर बाल्नुहोस्। तर प्रत्यङ्मुखो दुःख दोषौ, पश्चिमतिर फर्काएर बत्ती यदि बाल्दछौँ भने सदा सर्वदा हामीहरूले दुःख प्राप्ति हुन्छ। कुनै पनि भगवानका विग्रहहरू पश्चिमतिर छैनन् बत्तीदेखि भने कहिल्यै पनि बाल्नु हुँदैन। त्यसैले पश्चिम बत्ती कहिल्यै पनि फर्काएर नबाल्नुहोला। भने दक्षिणतिर फर्काएर बाल्ने अवस्थामा केवल पितृलाई मात्रै हुन्छ, देवी देवताहरूको लागि दक्षिणतर्फ फर्काएर बाल्नु पनि हुँदैन। हानिदो दक्षिणामुख भनिएको हुन्छ। हानि मात्रै हुन्छ, देवताहरूको लागि दक्षिणतर्फ दीप फर्काएर बाल्नु हुँदैन भनेर बताइएको छ शास्त्रमा। त्यसैले गर्दाखेरि दक्षिणतर्फ कहिल्यै पनि बत्ती नफर्काउनु होला। केवल पितृको लागि मात्रै दक्षिणतर्फ दियो फर्काएर बाल्न मिल्दछ, अरू कहिल्यै पनि दक्षिणतर्फ नबाल्नुहोला। हजुरहरूले बुझि नै हाल्नुभयो, बत्ती जहिले पनि बाल्ने अवस्थामा कि पूर्व फर्काउनु पर्दछ कि उत्तर फर्काउनु पर्दछ भन्ने कुराहरू हजुरहरूले गरि नै राख्नु भएको होला। र बत्ती केसमा बाल्ने त भनेर धेरै व्यक्तित्वहरूलाई धेरै शङ्का आशंका, कतिले भन्नुहुन्छ घिउमा बाल्ने, कतिले तेलमा बाल्ने, कतिले सनफ्लावर तेलमा, कतिले तोरीको शुद्ध तेलमा, कतिले धारा तेलमा, आफ्ना आफ्ना विचारहरू हुन सक्दछन्। तर शास्त्रले के बताइएको छ त भन्दाखेरि शास्त्र भनेको अहिले पो धेरै किसिमका कुराहरू अहिले प्राप्ति हुन लागिसके। अहिले चमेलीको तेलहरू भन्ने कुराहरू छन्, धेरै तेलहरू अहिले प्राप्ति हुन्छन्। तर शास्त्रले के भन्दछ त भन्दाखेरि घृतेन दीपो दातव्य तिल तैलेन वा पुनः भन्छ है। पहिलाको अवस्थामा पाइने भनेको के हो त भन्दाखेरि कि त शुद्ध गाईको घिउ नै हो कि तिल तैलेन वा पुनः तिलको तेल, यीभन्दा अरू चिजहरू केही पनि प्राप्ति हुने थिएनन्। त्यसैले गर्दाखेरि शास्त्रमा यी वचनहरू प्राप्ति हुन्छ कि शुद्ध गाईको घिउमा नै बत्ती बाल्नु पर्दछ अथवा कि शुद्ध तिलको तेलमा नै बत्ती बाल्नु पर्दछ भनेर बताइएको छ। शुद्धता छैन भने बल्ल त्यसको विकल्प खोज्न मिल्दछ। तिलको तेलमा शुद्धता छ भने तिलको तेलमा बाल्न अति राम्रो मानियो। घिउमा शुद्धता छ भने घिउमा बाल्नलाई पनि अति राम्रो मानियो। शुद्ध घिउ शुद्ध तिलको तेलमा बाल्नु जति राम्रो अरू कसैमा पनि हुँदैन। त्यसैले गर्दाखेरि घिउ र शुद्ध तिलको तेलमा नै बत्ती बाल्ने गर्नुहोला। यीभन्दा अरू चिजमा सम्भव हुन्छ, सकिन्छ भने नबाल्नुहोस्। बत्ती कस्तो किसिमबाट बाल्ने त भन्ने कुराहरू पनि शास्त्रमा बताइएका छन्। कति व्यक्तिहरूले ठाडो तरिकाले बाल्नुहुन्छ, कति व्यक्तिले दियोको छेउमा बाती राखेर बाल्नुहुन्छ। तर विशेष गरेर दियोको छेउमा बाल्दाखेरि र बिचमा फाल्दाखेरि खासै त्यति धेरै फरक कुराहरू छैनन्। जसरी हुन्छ बत्तीलाई बाल्ने हो। बिचमा बाल्ने अवस्थामा कुनै पनि दिशा फर्काउन मिल्यो मिलेन भन्ने कुराहरू रहँदैनन्। बिचमा बालियो भने हजुरले पूर्व, पश्चिम, उत्तर, दक्षिण जता फर्काउँछु अथवा जहाँ राख्छु भन्ने कुराहरू पनि रहन सक्दछन्। तर छेउमा बाल्नु भयो भने फर्काउने दिशाहरू मिलाउनु पर्दछ। ती कुराहरू मैले हजुरहरूलाई जोडि नै सकेको छु। त्यसैले गर्दाखेरि बिचमा बाल्नु भने हजुरले कतै पनि फर्काउनु पर्दैन। त्यसै गरी हजुरको मन्दिरमा दियो कतापट्टि राख्ने त भन्ने कुराहरू पनि हुन सक्दछन्। मन्दिरमा सदा सर्वदा हजुरको मन्दिरको स्थानबाट पूर्व र दक्षिणको कोण जहाँ हुन्छ, हजुरको मन्दिर कहाँ राख्नु भएको छ, वास्तु अनुसार घरको पूर्व र उत्तरको कोणमा मन्दिर राख्नुपर्दछ भनेर बताइएको छ। मन्दिरको पनि चारवटा दिशाहरू मध्येमा पूर्व र दक्षिणको कोण, जसलाई आग्नेय कोण भनिन्छ, आग्नेय कोणबाट उत्तरतर्फ फर्काएर अथवा आग्नेय कोणबाट पूर्व फर्काउँदाखेरि फेरि भगवानहरू नहुनुहोला, त्यसैले आग्नेय कोणमा यदि हजुरले राख्नु पर्दछ भनेर बताइन्छ। आग्नेय कोणमा राख्दाखेरि आग्नेय कोणबाट उत्तरतर्फ भगवान हुनुहुन्छ, त्यसैले गर्दाखेरि बत्तीलाई सदा सर्वदा आग्नेय कोणमा राख्नुहुन्छ भने उत्तरतर्फ फर्काउनुहोला। र हजुरले पूजा गर्ने अवस्थामा सबैभन्दा पहिला पूजा गर्नको लागि पूजाका सामग्रीहरू के के जोडी बक्सिएको छ, सधैँ नित्य प्रतिदिन गर्ने अवस्थामा धेरै सामग्रीहरू जोड्न त सकिँदैन, तर साधारण एक चन्दन, अक्षता, जौतिल, फुल त भइ नै हाल्दछन्। ती चिजले अरू केही पनि नभन्नुहोस्। दीपस्थ देवतायै नमः, कर्म साक्षिणे भगवन् दीपनारायणाय नमः भन्नुहोस्। फुल, अक्षता, चन्दन, जौतिलहरू दीपमा अर्पण गर्नुहोस्। त्यस पछाडि अन्य भगवानहरूको पूजा गर्नुहोस्। कलश देवताको पूजा गर्दै हुनुहुन्छ भने कलशस्थ वरुणाय नमः भन्नुहोस्, कलशको पूजा गर्नुहोस्। गणेशजीको पूजा गर्ने अवस्थामा त्यस्तै किसिमबाट फुल अक्षता गणेश भगवानलाई चढाउँदै अरू केही नभने पनि ओम गम गणपतये नमः यो मन्त्र गणेशजीलाई अत्यधिक प्यारो लाग्ने मन्त्र हो। त्यसैले यो मन्त्रको उच्चारण गर्दै भगवान गणेशजीको पूजा गर्नुहोस्। त्यस पछाडि पाञ्चायन देवताहरूको हजुरले आफ्नो विचारले, आफ्नो भावले भगवान पाञ्चायनको पनि पूजा गर्नुहोस्। हजुरहरूलाई अन्य भिडियोहरूमा पाञ्चायन देवताको पूजा कसरी गर्नुपर्दछ यसको बारेमा पनि आगामी दिनमा हजुरहरू सामु आउने नै छु। आजलाई बत्तीको बारेमा विस्तृत चर्चा हजुरहरूलाई कस्तो लागिरहेको छ, हजुरहरूलाई यस्तै कुनै प्रश्नहरू यदि सोध्ने मन लागिरहेको छ, ओहो गुरु यो बताइदिनुहोस् न भन्ने इच्छा लागिरहेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरू भक्ति भावको साथमा स्त्रीहरूले प्रतिदिन पूजा गर्ने अवस्थामा के के कुराहरू हजुरहरूलाई जान्न सिक्न मन लागिरहेको छ ती ती कुराहरू तल कमेन्ट बक्समा राख्नुहोला। हामीहरू अवश्य पनि हजुरहरूका प्रश्नहरूलाई, तार्किक प्रश्नहरू रहेछन्, समसामयिक अवस्थामा बुझाउनु पर्ने कुराहरू केही रहेछन् भने हामीहरू खोजी गरेर भिडियो नै बनाएर हजुरहरू सामुन्ने राखिदिनेछौँ भन्दै यो जानकारी कस्तो लागिरहेको छ, कहाँ बसेर हेरिराख्नु भएको छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला भन्दै आज हजुरहरू सामुन्नेबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।